हेलो, नमस्कार, सबैजना सन्चै हुनुहुन्छ? म पनि आरामै छु। आज चाहिँ मैले यहाँ यो अलिकति हल्का गरम मसला बनाएर चाहिँ राख्नु पर्यो भनेर चाहिँ यहाँ सुरु गर्दैछु। यहाँनिर चाहिँ अब ल्वाङ, सुकुमेल, मरिच यो राखेर सबै थोक मिलाएर अरू मसलाहरू पनि राखेर अनि अब बनाउनु पर्यो भनेर आँट्दैछु। अब के गर्नु, यसो अब छुट्टी भएको बेलामा सबै कुरा काम भ्याउनु पर्ने हुन्छ। त्यही भएर अब आज चाहिँ यही गर्न। अब बाह्र मसला चाहिँ मैले सबै कुरा भुटेर रेडी गरिसकेँ। यहाँनिर ल्वाङ, सुकुमेल, जाइदाना अनि तेजपत्ता, मरिच, जिरा, धनियाँ, मेथी, ज्वानो सबैलाई चाहिँ मैले यहाँनिर भुटेर रेडी गरेँ। अब यो सेलाउनको लागि मैले यहाँ छोडिदिन्छु। अनि यता चाहिँ अब यो कराई तातेको बेलामा यो तिललाई पनि भुटेर राखिदिउँ न, अब पछि अब यसो खाना मन लागेको बेलामा थपक्क भुटिरहनु परेन नि त। अब निकालो अनि अब अचारमा हाल्दाखेरि सजिलो हुन्छ भनेर यसलाई पनि यहाँ भुटेर राखिदिन खोजिराखेको छु, राखिदिनु।
अब यो सबै कुरालाई चाहिँ मैले सब मिक्स गरेर अब यहाँ मिक्सरमा हालेर यसलाई पिसेर अनि ठक्क बट्टामा राखिदिएपछि अनि जति बेला खान मन लाग्यो त्यति बेला सजिलो हुन्छ नि त। अनि यो जाइफल पनि मैले दुईवटा, यो के जाइदाना हुन्छ, यसलाई चाहिँ अब सिँगी हाल्दा पिसिँदैन होला। यसलाई चाहिँ म यहाँ ठ्याक्क यसरी धुलो पारेर हालिदिनु पर्यो। दुईवटा त धेरै हुने हो कि, फेरि सुतेको सुतै हुने हो कि, यो चाहिँ धेरै खायो भने अलिकति हुन्छ भन्छ, थोरै हाल्नु पर्ला, यति हात त हालिदिनु पर्ला। अब यसलाई म मिक्सरमा हालेर अब पिसेर अनि बट्टामा राख्छु।
अब सबै काम भ्याइसकेर चाहिँ अब मेरो अब खाना रेडी भयो। यो खाना चाहिँ अब मेरो बुढोले चाहिँ खाना खानुभयो, छोरोले अर्थोकै केही खायो। अब भिडियोलाई चाहिँ म यहीँ अन्त गर्छु। अब फेरि नेक्स्ट भिडियो लिएर आउनेछु। तबसम्मको लागि thank you so much, bye bye.